क्रिसमसको बारेमा हजुरलाई धेरै धन्यवाद। अनि हामी चाहिँ यहाँ यो कसरी हजुरहरूले क्रिसमस मनाइरहनु भएको छ भनेर आइरहेका छौँ। के छ हजुरको विचारमा क्रिसमस कस्तो लाग्छ?
यो च्यानललाई म यो धन्यवाद दिन चाहन्छु र यो क्रिसमस चाहिँ अहिले बडो हाम्रो यस निसी एजी चर्चमा रमाइलोसँग हाम्रो इसाई परिवारहरू मिलेर मनाइराखेका छौँ।
अनि आजको यो जन्मोत्सव मनाउनुको कारण खास कस्तो हो, यो हामीलाई एकचोटि बुझाइदिनु।
अब यो कुनै पनि घरमा बालबालिका जन्मिँदाखेरि पनि हामी खुसी मनाउने चलन त आफ्नो ठाउँमा छँदैछ। त्यसैको साथसाथ आजभन्दा 2018 वर्ष पहिला इस्वी सम्वत येशू ख्रिस्ट चाहिँ यस संसारमा एउटा मानवको स्वरूपमा जन्म लिनुभयो। त्यस कारणले उहाँको जन्म उत्सव हामी सारा संसारमा भएका इसाई परिवारहरूले आफ्ना आफ्ना रहन सहन अनुसार मनाइराखेको छन् र हामी पनि नेपालमा यस सुर्खेतमा आफ्नो गच्छे अनुसारको, आफ्नो क्षमता अनुसारको हामी आज रमाइलो यहाँ गर्दैछौँ। नाच गानहरू भित्र चर्चमा हुँदैछ, प्रवचनको कार्यक्रम हुँदैछ।
अनि येशू जन्मेको बारेमा केही कुराहरू भनिदिनुहोस् न, कसरी जन्मिनुभयो, के भयो?
येशू यो संसारको
प्रदेश त्यो नचलाउने क्या?
राम्रो, धेरै राम्रो।
अहिले।
येशू युरोपमा जन्मनु भएन र येशू चाहिँ यो संसारको सबैभन्दा बिचमा पर्ने एसिया महाद्वीपमा चाहिँ उहाँको जन्म भएको कुरा बाइबलले बताउँछ। इजरायल देश बेथलेहेम भन्ने गाउँमा चाहिँ येशू ख्रीष्ट जन्मनुभयो। उहाँको जन्मिने जुन मरियमको कोखबाट जब उहाँको जन्मिने समय आइपुग्यो र त्यस समयमा उहाँलाई राम्रो कोठा वा राम्रो सफा घर पनि पाउन सक्नु भएन र येशू ख्रीष्ट जुन ठाउँमा जन्मिनुभयो त्यो गाईको गोठमा साधारण पशुहरूले चारो खाने ठाउँमा चाहिँ येशू ख्रीष्ट चाहिँ जन्मेको थियो भनेर पवित्र बाइबल धर्मशास्त्रले चाहिँ बताएका छ। र येशू ख्रीष्ट चाहिँ किन जन्मिनु भयो भन्ने एउटा विषयमा सबै मानवको उद्धारको निम्ति, सबै मानवलाई चाहिँ पापदेखि बचाउनको निम्ति र उहाँको जन्मले समानता, भाइचारा, मेलमिलाप, शान्तिको सन्देश बताएको छ। किन भन्नुहुन्छ भने येशू ख्रीष्टको शिक्षाले तिम्रो शत्रुले तिमीलाई दाहिने गालामा हान्छ गरे भने देब्रे पनि थापिदेऊ भनेको छ। तिम्रो शत्रु बैरीको मुकाबला नगर भनिकन उहाँले शिक्षा दिनुभएको छ। त्यस कारणले उहाँको जन्म हुनुभन्दा 700 वर्ष अगाडि विभिन्न परमेश्वरका भक्तजनहरूले भविष्यवाणी गरेका थिए कि येशू ख्रीष्ट चाहिँ शान्तिको राजकुमार हुनेछ र उहाँको शान्तिको अन्त कहिले पनि हुने छैन भनिकन सन्देश दिएको छ। त्यस कारणले मलाई लाग्छ कि येशू ख्रीष्टको जन्म चाहिँ सारा पृथ्वीका मानिसलाई शान्तिको सन्देश दिएको छ।
धन्यवाद। अनि लास्टमा हामीले के अरे यो च्यानल हेरेर हेर्नुहुने दर्शकहरूलाई के सन्देश दिन चाहनुहुन्छ त?
म यो सबै यो आजको यो कार्यक्रम हेर्ने सम्पूर्ण श्रोतागणहरूलाई म यो भन्न चाहन्छु कि तपाईँहरूलाई पनि यो येशू ख्रीष्टको जन्मोत्सवको शुभकामना, समृद्धि, सुस्वास्थ्य र आउँदै गरेको इस्वी सम्वत 2019 को पनि शुभ शान्ति, मङ्गलमय र समृद्धि होस् तपाईँहरूको परिवारमा भन्न चाहन्छु र यो मौका दिनुभएकोलाई च्यानलप्रति म हृदयदेखि धन्यवाद, आभार प्रकट गर्न चाहन्छु।
हुन्छ, धन्यवाद।
ए बाबुहरूलाई उठ्नु जाऊ, एकछिन एक घन्टा। अब एउटालाई खुवायो भने उठ्छ, हेर्नु म त के गरौँ?
न त बल्ल नसकिने।
के गर्नु हो? भानु सौन्दर हाम्रो त्यो
छोरा छोरी सबैलाई उहाँले शुभकामना दिनुभएको छ। म हाम्रो दिपेश बाबुलाई समय दिन्छु, त्यसपछि हाम्रो अङ्कलले शुभकामना दिनुहुनेछ। अनि अङ्कलले शुभकामना दिएपछि म हाम्रो खगिसरा नेपाली तपाईँ गीतको लागि तयारी रहनु।
दिन्छु, दिनु पाउँदा हार्दिक हार्दिक के अरे हर्षित छु, हर्षित छु। नयाँ सालको वर्ष।
को मान्छे हो? ए, सानो मान्छे पो रहेछ नि त। ह्याप्पी क्रिसमस छ।
हस्, धन्यवाद।
अनि तपाईँहरूलाई आज मनाइराख्नु भएको छ होइन, अनि यसको बारेमा तपाईँ यो ठाउँको तपाईँको परिचय दिनुहोस् पहिले।
हस्, नमस्कार छ हजुरलाई र क्रिसमसको शुभकामना पनि छ हजुरलाई। र यो हाम्रो चाहिँ यो वीरेन्द्रनगर 6 सद्भाव टोल को ग्रेस भिजन चर्चको म पास्टर गोमान सिंह भुसाल हो। र हाम्रो यो क्रिसमसको विषयमा तपाईँले जुन एउटा समय लिन चाहनुभयो, मलाई धेरै खुसी लागेको छ। धन्यवाद।
अनि तपाईँहरूलाई आज मनाइराख्नु भएको छ होइन, क्रिसमस डे मनाइराख्नु भएको छ, त्यसको खास विशेष हुन्छ नि तपाईँहरूको होइन, आज मनाउनु जस्तै हिन्दूहरूले जस्तै दसैँ तिहार मनाउँछ त्यस्तै होला होइन, त्यसको बारेमा छोटकरीमा भनिदिनु न, हामी जान्न चाहन्छौँ भने धेरै हिन्दूहरू पनि हुनुहुन्छ अनि उहाँहरूले पनि जान्न चाहनुहुन्छ किन मनाइराख्नु भएको छ, कसरी मनाउनुहुन्छ।
हस्, धन्यवाद, धन्यवाद।
अनि तपाईँहरूलाई जस्तै अब दसैँ मनाउँदाखेरि होइन फुलमाला लगाएर होइन जमरा लगाएर रमाइलो गरिन्छ, अनि तपाईँहरूको क्रिसमसमा तपाईँहरूले के गर्नुहुन्छ त्यहाँ?
धन्यवाद छ। पहिलो कुरा त क्रिसमस के हो भन्ने कुरा हजुरले जान्न चाहनुभयो, म त्यस विषयमा अलिकति बताउन चाहन्छु।
हजुर।
मानव जाति बाइबलले बताएअनुसार चाहिँ मानव जाति चाहिँ परमेश्वरको मन्दिर हो र सृष्टिको सुरुमा नै परमेश्वरले चाहिँ मानिसका लागि सबै यावत थोक उहाँले बनाउनु भयो र मानिसलाई चाहिँ त्यसको सबै त्यसको अधिपति त्यसलाई बनाउनु भयो, त्यसको मालिक बनाउनु भयो। तर परमेश्वरको आज्ञालाई चाहिँ मानिसले उल्लङ्घन गर्यो, मानिस चाहिँ पापी भयो, परमेश्वरको विरोधी भयो, शत्रु भयो। त्यसपछि तर परमेश्वर चाहिँ कहिले पनि मानिसको शत्रु हुन चाहनु भएन र उहाँले चाहिँ मानिसलाई बचाउन चाहनुभयो र उहाँले त्यो शत्रुता मेटाउनको लागि उहाँले एउटा योजना बनाउनु भयो। त्यो मानिस आफै मानिस बनेर यस धरतीमा आउने योजना बनाउनु, जस अनुरूप उहाँ चाहिँ 2018 जो अहिले हामीले विश्वभरि मानिने जुन एउटा वर्ष छ यसको सुरुमा नै उहाँ चाहिँ यस धरतीमा मानव बनेर आउनुभयो र प्रभु येशू ख्रीष्ट चाहिँ मुक्तिदाता बनेर यस धरतीमा आउनुभएको कारणले गर्दा हामीले उहाँको जन्म मानव बनेर आउनु, उहाँको जन्मोत्सव चाहिँ मनाउँछौँ, यसलाई क्रिसमस भनिन्छ, येशू ख्रीष्टको जन्म।
मनोज
अनि यसरी हामीले चाहिँ क्रिसमस भनेर मनाउँछौँ। र अर्को कुरा हजुरले सोध्नुभयो यो कसरी मनाइन्छ भनेर, यो चाहिँ अब हामीहरू यसरी मनाउँछौँ कि अब यही हो कि क्रिसमसको शुभकामना आदान प्रदान गर्ने, सुसन्देश भन्ने मानिसहरूलाई र प्रार्थना गरेर आशिष पुर्याउने र यसरी खानपिनहरू गर्ने, यसरी रमाउने, यसरी नाचगानहरू गर्ने, भेटघाट गर्ने र आफू मानव मानव बिचमा भएको एउटा द्वेषहरूलाई मेटाउने, सद्भाव राख्ने यो गर्छ।
अनि तपाईँको के अरे प्रभु येशूको जन्म चाहिँ कुन ठाउँमा भयो?
यसको जन्मको बारेमा।
यो चाहिँ हाम्रै एसिया महादेशकै इजरायल भन्ने देशको यो चाहिँ बेथलेहेम भन्ने गाउँमा, यहुदा भन्ने सहरमा।
थाहा पाउँछु त कोही अन्त म पनि क्रिस्चियन हो त। हो।
यो समयमा म अति नै खुसी छु, किनभने यो 2018 को क्रिसमस चाहिँ हामी संसारभरि मनाइरहेका बखत हाम्रो राष्ट्र नेपालमा पनि हामी नेपाली क्रिस्चियनहरूले चाहिँ यसरी यो क्रिसमस मनाइरहेका छौँ। र यस पावन अवसरमा म नेपाली आमाका छोराछोरीहरूलाई र सम्पूर्ण हामी नेपाली हामी वासीहरू सबैलाई क्रिसमसको शुभकामना व्यक्त गर्न चाहन्छु र परमेश्वरले प्रत्येक व्यक्तिको जीवनमा अनुग्रह, शान्ति, सुरक्षा ल्याउनु भएको होस्, सुमति, सुज्ञान ल्याउनु भएको होस् र यो राष्ट्रमा आशिष आएको होस् र सबै नेपालीहरूले एउटा सुदिन देख्न पाऊन्। म परमेश्वरसँग यो बिन्ती गर्छु। धन्यवाद।
अनि अन्त्यमा तपाईँले यहाँ उपस्थित सम्पूर्णलाई के भन्न चाहनुहुन्छ दर्शकहरूलाई, हाम्रो च्यानलको लागि है?
हजुर, च्यानलको लागि म यही भन्न चाहन्छु कि सबै दर्शकहरूलाई यही छ कि हामी क्रिसमसको शुभकामना व्यक्त गर्छौँ। आउँदै गरेको नयाँ वर्षको पनि शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँहरूले यो सुवर्ण अवसर दिनुभयो, धेरै धेरै धन्यवाद।
सबले ताली बजाएर उहाँहरूलाई।
पानी होला पछाडि।